शोभा श्रेष्ठजी, शोभाजी आउनुहोस्। यो नवनिर्वाचित चलचित्र प्राविधिक सङ्घको पदाधिकारीज्यूहरूलाई यो स्वागत, यो सम्मान र बधाई पनि हो। धेरै धेरै धन्यवाद र एकचोटि जोरदार ताली सफल कार्यकालको। पुष्करजी, तपाईँलाई
जुन प्ले गरिरहनु भएको छ त्यो साह्रै मन पर्यो मलाई। जुन ड्रमहरूसँग वा कुनै पनि वस्तुसँग उहाँले प्ले गरिरहनु भएको छ, त्यो जुन दाइको साथको लागि नि होइन, त्यो गीतमा बडा मजा लाग्यो। त्यो दिनमा म साह्रै रमाएको थिएँ। त्यो 3-4 दिन 5-6 दिन नै सुटिङ भएको थियो त्यसको पोखरामा। जस यो सम्पूर्ण टिमलाई चाहिँ चलचित्र सफलताको लागि म कामना गर्न चाहन्छु। नमस्कार।
Thank you so much. मैले रश्मिजीलाई बोलाउन बिर्सेछु, आउँ होइन, आउनु आउनु, यो कलाकारको टिममा तपाईँ पनि हुनुपर्छ। अब राजाराम दाई, म यो पालै पालो माइक हस्तान्तरण गर्दै जान्छु।
धन्यवाद नरेशजी। सबैभन्दा पहिले आजको यो कार्यक्रममा यत्तिका धेरै पत्रकार मित्रहरू उपस्थित हुनुभएको देखेर त्यसै खुसी भएका छौँ। यसको लागि हामी सम्पूर्ण टिमको तर्फबाट तपाईँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अब चलचित्रको बारेमा भन्नुपर्दाखेरि मैले जिन्दगीमा गनेर राखे भएदेखि 200 वटा भन्दा बढी चलचित्र मैले खेलिसकेँ। कुनै रहरले खेलेँ, कुनै बाध्यताले खेलेँ, कुनै केही पैसा कमाउन खेलेँ, कुनै आत्मसन्तुष्टिको लागि खेलेँ। तर यो 100 कडा 10 भन्ने चलचित्र खेलेपछि मलाई जिन्दगीभरिमा एउटा भित्र आत्मादेखि सन्तुष्टि र एउटा भित्रै मनदेखि गर्व, आहा मैले यस्तो चलचित्रमा नि काम गर्न पाएँ भन्ने एउटा अनुभूति भइरहेको छ। किनभने यो चलचित्र हुन त पैसा लगानी गरेपछि व्यापारिक दृष्टिकोण त अवश्य हुन्छ, तर म यति भन्छु हामीलाई नाफा नआए पनि केही छैन। यसले देशमा भएको भ्रष्टाचार उन्मूलन गरोस्, त्यो नै हामी सम्पूर्ण नेपालीहरूको ठुलो नाफा हो। त्यसैले गर्दा मैले जिन्दगीमा पहिलोपटक एउटा एक्जिक्युटिभ प्रोड्युसरको रूपमा पनि प्रस्तुत भएँ। मलाई असाध्यै मन पऱ्यो कथा। एउटा सफल निर्देशक, सफल कथाकार रामशरण पाठकज्यूको निर्देशन र लेखनमा मैले गरेको यो तेस्रो चलचित्र हो, चौथो चलचित्र हो। उहाँ एउटा माझिएको निर्देशक हुनुहुन्छ। उहाँले सूक्ष्मभन्दा सूक्ष्म चिजलाई पनि छोड्नुहुन्न। अति राम्रो गहन अध्ययन गरेर मात्र उहाँले छायाङ्कनमा जानुहुन्छ। त्यसैले गर्दा मलाई विश्वास छ उहाँका निर्देशन गरिएका विभिन्न चलचित्रहरू, जस्तो मैले सुरुमा उहाँको ठेगाना भन्ने चलचित्र गरेँ, त्यो चलचित्र के कारणले चलेन थाहा छैन, तर हेर्नेहरू सबैले अति राम्रो भन्नुभएको थियो। त्यसपछि चङ्खे सङ्खे पङ्खे पनि उहाँकै कथा हो, प्रेमगीत उहाँकै कथा हो, प्रेमगीत 2 उहाँकै कथा र निर्देशन, र अहिले यो 100 कडा 10 उहाँकै कथा निर्देशनमा बनेको छ। त्यसैले म यति भन्छु, सम्पूर्ण अहिले मिडियाकर्मी साथीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूको मिडियाबाट अहिलेका युवा वर्गहरूलाई एउटा आह्वान गर्छु, कृपया तपाईँ युवा वर्गहरूले यो चलचित्र हेरिदिनुहोस्, किनभने देशको भविष्य भनेको अहिलेका युवाहरूको हातमा छ। पछि उहाँहरूकै हातमा यो देशको शासनभार जान्छ, हरेक चिज उहाँकै हातमा जान्छ। यो चलचित्र हेरिसकेपछि युवा वर्गमा केही चेतना अवश्य ल्याउँछ, केही मोटिभेसन गर्छ, उहाँहरूको ब्रेनलाई पनि केही तदारुकता साथ एउटा सजग बनाएर राख्छ। म यति विश्वासका साथ भन्छु। त्यसैले युवा वर्गसँगै कर्मचारी वर्ग, प्रहरी, सम्पूर्ण सबै क्षेत्रका वर्गले यो चलचित्र एकचोटि हेर्नुपर्छ। तपाईँ मिडियाकर्मी साथीहरूले यस चिजलाई चाहिँ नि अझ बढी प्रोत्साहन दिनुहोस् र हामी तपाईँको सबैको सपना देश एउटा भ्रष्टाचार मुक्त देश बनोस्, यही हाम्रो शुभकामना। धन्यवाद।
मेरो आदरणीय निर्देशकज्यू रामशरण पाठकज्यूको कथा विषयवस्तुमा मैले काम गर्ने अवसर पाएँ। मैले हाम्रो राजराम दाईसँग त धेरै नै सहकार्य गरेको थिएँ, तर उहाँको प्रड्युसरमा चाहिँ लगानीमा चाहिँ म काम गर्दैछु भन्ने मैले अस्ति नै थाहा थियो, तर आज चाहिँ क्लियर रूपमा थाहा पाएँ। उहाँले धेरै फिल्मको लागि वर्णन गर्नुभएको छ। 100 कडा 10 एकदमै राम्रो बनेको चलचित्र हो। हाम्रो रन्जु म्यामले निर्माण गर्नुभएको, साथै अरू पनि हुनुहुन्छ यहाँनिर जोइनहरू। एकदमै सफलताको लागि कामना गर्छु। यो फिल्म एकदमै राम्रो बनेको छ, तर सबैले भन्ने कुरा त हो भन्ने लाग्छ होला, तर एकदमै मेरो मनैदेखि भन्न चाहन्छु कि 100 कडा 10 फिल्म एकदमै सबैको मन मस्तिष्कमा बस्न सफल हुनेछ। एकदमै राम्रो बनेको छ। मिडियाकर्मीहरूले पनि एकदमै मन पराइदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार सबै यहाँहरूलाई। सबभन्दा पहिला क्षमा प्रार्थी छौँ हामी 100 कडा 10को टिम, हामी लेट भयौँ, त्यसको लागि यहाँहरूले हामीलाई क्षमा दिनुहुन्छ भन्ने आशा गरेका छौँ। र अर्को कुरा भनेको जस्तै यो 100 कडा 10 अरू कुरा त हामी पछि गर्दै गरौँला, हामी एकदम समय हाम्रो नेटो काटिसकेको छ, त्यही भएर म एउटै कुरा भन्न चाहन्छु, 100 कडा 10 भ्रष्टाचार विरुद्धको प्रेम कथा र भ्रष्टाचार विरुद्धको अभियान, हामीले यसलाई सानो अभियानको रूपमा थालेका छौँ यो टिमले। र यो टिमसँग यसरी सामाजिक व्यक्तित्वहरू जसरी जोडिनु भएको छ, रामशरण र मैले सुरु गरेका थियौँ, आज धेरै व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ, यानि कि सामाजिक व्यक्तित्वहरू पनि जोडिनु हुँदा साह्रै खुसी लागेको छ। यहाँहरूलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु, सागर सर, राजु सर, हाम्रो टिम सबैलाई। र त्यसै गरेर हामीले सानो यो अभियान थालेका छौँ, यहाँहरू सबैले यसलाई महाअभियान बनाइदिनु होला भन्ने आशा राखेको छ हाम्रो टिमले। Thank you, धन्यवाद।
हामीलाई दिनुभएको छ। यहाँहरूको यो उपस्थितिले साँच्चै नै हामीलाई एकदमै खुसी, हाम्रो टिम एकदमै गौरवान्वित भएका छौँ। आज एउटा लोसारको जुन एउटा माहौल पनि छ, यो माहौलले गर्दाखेरि हामी एकदमै शुभकामना पनि दिन पाइरहेका छौँ। यस्तो खालको माहौलमा यहाँहरूले जुन ट्रेलर हेरिदिनु भयो, यहाँ जुन उपस्थिति जनाइदिएर यहाँहरूको महत्त्वपूर्ण जुन उपस्थिति हो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र खास गरी यसपालि जुन करप्सन भर्सेस लभ भन्ने कुरा यहाँ बारम्बार आइरहेको छ, यो विषयलाई चाहिँ हामीले एउटा भनौँ विगतमा जसरी प्रेमगीतमा एउटा संस्कार संस्कृति र हाम्रो देशको सुन्दरतासँग जोडिएर एउटा मैले लेख्ने मौका पाएको थिएँ। प्रेमगीत 2मा राष्ट्रियताको कुरा, माटोको कुरालाई जोड्दै प्रेम कथासँग जोड्दै लेख्न पाएको थिएँ। यसपालिको प्रेम कथा चाहिँ मैले यही देशको भ्रष्टाचारसँग लाई जोडेर र भ्रष्टाचारलाई परास्त गर्ने प्रेम भन्नासाथ हाम्रो युथहरू अभियसली जोडिन्छ। त्यसकारण यस्तो एउटा विषयमा मैले लेख्ने र निर्देशन गर्ने जुन मौका पाएँ, यो मौकाको लागि म दर्शन नेपाल क्रिएसन अनि डिआर म्युजिक एन्ड ट्रेडिङ लगायत हाम्रो जति पनि निर्माता साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूको जुन यो गरिमामय उपस्थिति हो त्यसको लागि पुनः एकपटक धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद।
उहाँलाई उहाँको नाम नै काफी छ। मलाई पनि यो कस्तो भने धेरै खेलेँ, अब देशको लागि पनि त केही गर्नु पर्यो। यति राम्रो कथा छ, जस्तो मनोज गजुरेलजीले अहिलेसम्म कुनै चलचित्र खेल्नु भएन, उहाँले किन खेल्नुभयो त भने यसको कथा पढेर। उहाँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ मनोजजी पनि। अब हामी पनि विभिन्न क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा धेरै ठाउँमा काम गरेका छौँ। अब हामीले जति बोल्यौँ बोलेर पुगेन, अब यसलाई मासमै लानु पर्यो, सबैलाई सचेत गराउनु पर्यो। भने यसमा मैले अलिकति लगानी गर्दा सम्पूर्ण नेपाली र देशलाई नै फाइदा हुन्छ भने किन नलगाउने त भनेर उहाँहरूले नै प्रपोजल राखिदिनु भयो, तपाईँ पनि निर्माता बन्नुहोस् भने मैले सहर्ष स्वीकारेँ। यो मेरो नाम जोड्यो भने फिल्म चल्छ भनेर होइन, मेरो नाममा फ्लपमा कति फिल्म छ कति फिल्म छ,
तपाईँ कलाकार हुँदाखेरि पारिश्रमिक पाइनँ भन्नुभएको थियो क्याप्टेन चलचित्रको, तपाईँको चलचित्र खेल्नेहरूले चाहिँ पारिश्रमिक पाइनँ भन्ने अवस्था आउँछ आउँदैन?
हाम्रोमा आएको सबैले पाइसक्यो। त्यो सबैले हामीले सबैले दिइसकेका भएर अनि नपाउनेले आवाज उठाउनु त हो नि। हाम्रोमा कसैले नै तपाईँले इन्डिभिजुअल सोध्नुभयो भने कोही पनि खाली छैन, सबैले पाइसक्नु भएको छ। हजुर, डबिङै गरेको छैन, नगरेको नि के पाउला अरे।